सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। पढी पालन गर्नाले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
हामी एक दुईवटा पदलाई पढ्छौँ है। मत्ती 26को 41। पाउनुभयो होला? सबैजना मिलेर हामी यो पदलाई पढौँ। Watch and pray that ye enter not into temptation. The spirit indeed is willing, but the flesh is weak. विशेष के छ भन्दा, आजको यो दिन प्रभुले हामीलाई दिनुभयो, यो सुकुतमा यो कम्बाइन्ड प्रार्थना हामीलाई व्यतीत गर्नुको निम्ति है, प्रभुले हामीलाई यो अवसर दिनुभयो। हुन त हामीले है आफ्नो आफ्नो मण्डलीमा महिनाको पहिलो हप्तामा यसरी प्रार्थना गर्थ्यौँ भने आजको दिन चाहिँ हामीलाई जोइन्ट प्रार्थनामा समय व्यतीत गर्ने प्रभुले हामीलाई यो अवसर दिनुभयो है। र मण्डलीमा एनाउन्स भएअनुसार हामीले बेतेलमा गऱ्यौँ र जतिलाई प्रार्थनाको निम्ति बोझ जलन है दिनुभयो, तपाईँहरूको अगाडि उपस्थिति छ है। साथै बेतेल, सुकुतमा पनि जतिलाई प्रार्थनाको निम्ति बोझ जलन दिनुभयो, आज हाम्रो अगाडि, मण्डलीको अगाडि उपस्थिति छ है। यस कारणले गर्दा विश्वासीको खास परिचय चाहिँ कहाँबाट थाहा हुन्छ भन्दा चाहिँ प्रार्थना सेवामा है द्वारा के हुन्छ, थाहा हुन्छ, प्रार्थनाद्वारा थाहा हुन्छ क्या, होइन है। र म यो कुरा बेतेलमा पनि भन्ने गर्छु है। म यो कुरा आज यहाँ पनि म सेयरिङ गर्छु क्या त। म धेरै लामो म भन्दिनँ है, सक्दो म एकदमै छिटो सक्ने कोसिस गर्छु है। हेर्नुहोस्, सबै सेवाहरू है, मण्डलीमा आज सूचना भएअनुसार सेवाहरू छोरा हुन्छ, सेवाहरू हुन्छ है। बिहिबारको सेवा हुन्छ, कटेज मिटिङ, होइन? अनि आइतबारको सेवा त अब प्रभुको दिन हो, हुन्छ नि। अरू अरू सेवा, दिदीबहिनीको सेवाहरू, अरू अरू सेवाहरू हुन्छ। तर यो प्रार्थना सेवा, उपवासको सेवा, अनलाइन सेवा चाहिँ के हो? यो एक्स्ट्राअर्डिनरी के त है, यो सेवा हो। अनि यो सेवामा चाहिँ है बेग्लै आशिष छ के त है, बेग्लै आशिष छ। अनि यो सेवाले मण्डलीमा बहुत जागृति ल्याउँछ के त। प्रार्थनाको सेवाले चाहिँ मण्डलीमा जागृति ल्याउँछ है। अनि खास प्रभुलाई प्रेम गर्ने है, अनि खास प्रभुका नजिकमा रहने है, अनि प्रभु घरलाई चिन्ता फिक्री गर्ने विश्वासीहरूलाई चाहिँ कहाँबाट परिचित हुन्छ भन्दा चाहिँ यही प्रार्थना सेवाद्वारा परिचित हुन्छ है, होइन? तर दुःखको कुरा के छ भन्दा, प्रार्थनाको सेवा होस्, चाहे मङ्गलबारको प्रार्थना सेवा होस्, चाहे है उपवास प्रार्थना होस्, चाहे यसरी सारी रात प्रार्थना होस्, दुःखको कुरा चाहिँ के छ भन्दा, यस्तो सेवामा चाहिँ विश्वासीहरू बहुतै कम्ती हुन्छ क्या त है, बहुतै कम्ती हुन्छ है। अनि यो सेवामा चाहिँ धेरै प्रकारको बहाना हुन्छ विश्वासीलाई है, होइन? कसैलाई टाउको दुखिहाल्छ, कसैलाई ज्वरो पनि आइहाल्छ है, कसैलाई भुँडी दुख्छ, कसैलाई खुट्टा दुख्छ, कसैलाई विभिन्न प्रकार घरमा समस्या हुन्छ, अचानक केही न केही भइदिन्छ क्या त है, होइन? र वास्तवमा यो कुरा हुन्छ पनि है। र यो सबै गराउने को भन्दा चाहिँ यसको ब्याकिङमा को छ? पछाडि चाहिँ शत्रु छ क्या त, शैतान छ, दुई सिँगे शैतान छ क्या त। किन भन्दा शैतानले कहिले पनि चाहँदैन क्या त प्रभुको लोकहरूले चाहिँ प्रार्थना गरेको, प्रार्थनामा समय व्यतीत गरेको है, प्रभुलाई पुकारेको, प्रार्थना गरेको कहिले पनि चाहँदैन क्या त। सुभाष दाजुले एउटा गीत बनाएको सन्डे स्कुलको तपाईँले सुन्नुभएछ, होइन? घुँडा टेकी प्रार्थना गर्दा शत्रु तर्सिन्छ अरे क्या। जब विश्वासीहरू घुँडा टेकेर प्रार्थना गर्छ नि, शत्रु के हुन्छ? थरथराउँछ अरे कि है, काँप्छ अरे शत्रु। ला, अब के गर्नु है? यस कारणले गर्दा प्रार्थनामा बहुत शक्ति छ।
यस कारण शैतानले चाहिँ विश्वासीलाई चाहिँ है बाधा ल्याउने नै कहाँ हो? प्रार्थनाबाट है। शैतानले भन्छ, अरे तिमीले सबै सेवा गर, म तिमीलाई कुनै सेवा रोक्दैन है। तिमी आइतबार सेवा पनि जाऊ, प्रभुलाई आराधना चढाऊ है, भेटी पनि हाल, आराधना पनि चढाऊ, मेज पनि खाऊ है, वचन पनि सुनिदेऊ, जाऊ है, अनि कलेज मिटिङ पनि जाऊ है, दिदीबहिनी सेवा पनि जाऊ, के के सेवा जाऊ, तर प्रार्थना सेवा नजाऊ है भन्छ अरे क्या। अनलाइन सेवा नजाऊ है, उपवास प्रार्थना नजाऊ। त्यस्तै त्यस्तै भएको हामी देख्छौँ। किन भन्नुहोस् त? सुपुतमा कस्तो थाहा छैन, हामी बेतेलमा पनि दुःख लाग्दो कुरा है, प्रार्थनामा पनि कम्ती हुन्छ है, अनलाइनमा त हुँदै हुँदैन क्या, दुःख लाग्दो कुरा। तर पनि हामीले प्रभुको वचनमा हेर्दाखेरि चाहिँ प्रभुले हामीलाई उत्साह दिन्छ, प्रेरणा दिन्छ क्या त है। प्रभुले हामीलाई उत्साह प्रेरणा दिनुहुन्छ। किन प्रभु चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ है? अङ्ग्रेजीमा भन्छ है, पास्ट टेन्स, प्रेजेन्ट टेन्स अनि फ्युचर टेन्स के त है। अब त्यसको नेपालीमा त्यसलाई त्यो गर्नु सक्दैन के त, होइन है। पास्ट टेन्स, प्रेजेन्ट टेन्स अनि फ्युचर टेन्स है। आज परमेश्वर, अनि परमेश्वर कस्तो परमेश्वर भन्छ? उहाँ चाहिँ अन्तर्यामी परमेश्वर के त। अन्तर्यामी भनेको चाहिँ सबै कुरा जान्ने परमेश्वर के त। पास्टको कुरा पनि जान्ने, प्रेजेन्टको कुरा पनि जान्ने, इन फ्युचरको कुरा पनि जान्ने परमेश्वर के त। प्रभुलाई सबै कुरा थाहा छ है। प्रभुलाई केही भन्नै पर्दैन है। हेर्नुहोस् त, बाइबलमा सबै कुरा व्यक्ति छ, हामीलाई थाहा छ, होइन है, होइन? हामीले प्रभुलाई पाउनुभन्दा अगाडि, हामी संसारमा आउनुभन्दा अगाडि, आमाको गर्भमा हुनु अगाडि नै है, आज प्रभुले कसलाई चुन्नुपर्ने, कसले प्रभुको सेवा गर्नुपर्ने, कसले के गर्नुपर्ने, सबै कुरा प्रभुले अगाडि नै के गर्नुभएको थियो? डिटेल्स गर्नुभएको थियो है। यो कुरा चाहिँ हामीलाई थाहा छ है। अनि प्रभुलाई पाइसकेपछि पनि त्यो छोराले, त्यो छोरीले कहाँसम्म प्रभुलाई पछ्याउँछ है, कहाँसम्म स्थिरताका साथमा उसले सेवा गर्छ, कहाँ गएर बेला बेला उसको सेवामा धक्का पुग्छ, कहाँ गएर उसले प्रभुलाई है आज के गर्छ है, यहूदा इस्करियोत जस्तै प्रभुलाई बेच्छ, होइन? कहाँ कहाँ पुगेर पत्रुस जस्तै प्रभुलाई चिन्दैन भन्छ। यो प्रभुलाई सबै कुरा थाहा छ है। तर प्रभु चाहिँ रिस गर्नमा ढिलो, प्रेम गर्नमा के हुनुहुन्छ? छिटो हुनुहुन्छ। प्रभुले झट्टै एक्सन लिनुहुन्न। हामी मान्छे चाहिँ के हुन्छ है, एक ताल गल्ती गर्यो, दुई ताल गर्यो, तिन ताल गर्यो, तिन तालसम्म कुनै रकम first chance, second chance, third chance भन्छ कि चाहिँ। यो चाहिँ संसारको एउटा के हो, ह्युमन बिइङको के हो, मान्छेको एउटा दस्तुर हो कि है। पहिला मौका, दोस्रो मौका, तीसरा मौका, चौथा मौका नहीं मिलेगा, चौथा में क्या होगा, उसको कडाकडी न्याय होगा है। हामी त्यस्तो गर्छौँ। हाम्रो प्रभु चाहिँ है, हामीले पाएको ईश्वर चाहिँ, हामीले पाएको है, हाम्रो जो है सर्वशक्तिमान हुनुहुन्छ उहाँ त्यस्तो है। किनभने उहाँले चाहिँ है हामीलाई सधैँ नै दया गर्नुहुन्छ, होइन? हामी कतिचोटि हामी लड्छौँ, भुल हामी त्रुटि हाम्रो जीवनमा हुन्छ, तबले प्रभुले हामीलाई घरिघरि मौका दिनुहुन्छ। मेरो छोरा फेरि उठ्छ, मेरो छोरी फेरि उठ्छ है, किन मैले यसलाई रगतको दाम दिएर किनेको छु, यसको लागि मैले कलवरी क्रुसमा प्राण दिएको छु है। यो छोराले एक दिन मेरो महिमा गरेको हुनुपर्छ, यो छोराले आफ्नो दौड पुरा गरेको हुनुपर्छ, यो छोराले धेरै मण्डलीमा आशिष ल्याएको हुनुपर्छ, यो छोराद्वारा मण्डलीमा धेरै आत्मा बाँचेको हुनुपर्छ भनिकन प्रभुले चाहिँ एक्सपेक्टेसन, हाइली एक्सपेक्टेसन तपाईँ हामीमाथि प्रभुले सधैँ नै गरिराखेको हुन्छ है। यो कुरा छ। यस कारणले गर्दा है प्रभुलाई सबै कुरा थाहा छ क्या। मैले के भन्नु खोजेको भन्दा चाहिँ अघि मैले भनिरहेको थियो है, शैतानले सबै सेवामा आज विश्वासीलाई छुट्छ भने है, एउटा सेवामा चाहिँ बहुतै मेन्सन गरिराखेको हुन्छ, एउटा सेवामा चाहिँ बहुतै उसको ध्यान आकर्षित भइराखेको हुन्छ। त्यो चाहिँ के हो? प्रार्थनाको सेवा। चाहे त्यो उपवास प्रार्थना होस्, चाहे त्यो मङ्गलबारको प्रार्थना, माग प्रार्थना होस्, चाहे त्यो शारीरिक प्रार्थना होस्, चाहे व्यक्तिगत घरमा गर्ने प्रार्थना होस्, त्यसमा चाहिँ सक्दो विश्वासीलाई त्यसमा फेलियर, त्यो कुरामा चुक्ने बनाउँछ है। र कति यस्ता जयवान विश्वासीहरूले थाहा छ, मैले प्रार्थना गर्नै पर्छ है, मैले प्रार्थना गरेन भने म कहिल्यै पनि विजय जीवन व्यतीत म गर्न सक्दैन, मैले प्रार्थना गरेन भने म एउटा प्रभुलाई मन पर्दै प्रभुको सेवक सेवकी म बन्न सक्दैन है भनिकन थाहा राख्दै, लड्दै पड्दै घस्रिँदै भए तापनि प्रार्थना गर्नु छोडेको थियो। आज हामीभित्र पनि त्यस कतिजना होला है, यी कुरा छ। यस कारणले गर्दा है, मैले अघि भनेँ होइन, आज प्रार्थना सेवामा चाहिँ के हुन्छ, विश्वासीहरू प्रायः प्रायः थोरै हुन्छ। प्रभु चाहिँ अन्तर्यामी परमेश्वर हो, तर बाइबलले नै, प्रभुको वचनले नै आज हामीलाई के दिएको हुन्छ, हौसला दिन्छ, प्रेरणा दिन्छ के त। जस्तो उदाहरणको लागि मत्ती किताबमा आउनुहोस् त है, मत्तीको किताब 18 अध्यायको 20 पद, 18 अध्यायको 20 पद पढ्नुहोस्।
किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन्, त्यहाँ तिनीहरूको माझमा म हुन्छु।
है, यहाँ प्रभुले के भन्नुहुन्छ? साफ साफ प्रभु यो कुरा भन्नुहुन्छ, जहाँ दुई या तीनजना मेरो नाममा भेला हुन्छ, उनीहरूको बिचमा मेरो उपस्थिति म दिनेछु है। जहाँ दुई या तीनजना, हेर्नुहोस् त। यस कारणले गर्दा है, प्रभुले है, आज यस्तो दुई या तीनजना अथवा थोरै विश्वासी, आज सुकुटमा पनि है, तपाईँहरू कति घराना छ, कति विश्वासीहरू छ, त्यो भित्र पनि दुई या तीनजना मात्रै खास प्रभुलाई प्रार्थनामा ध्यान गर्ने है, सुकुटको लागि खुबै प्रार्थना गर्ने है, सुकुटको लागि प्रार्थनामा मरिमेट्ने आज विश्वासी दुई या तीनजना मात्रै प्रभुलाई चाहिएको छ। बेथेलमा पनि त्यही हो, जहाँकै विश्वमा पनि त्यही हो, प्रभुलाई धेरै चाहिएको। त्यतिले मात्रै, त्यति भित्र है विश्वासीले पनि प्रभुलाई बडो भक्तिको साथमा प्रार्थना गरिदियो भने प्रभु कति खुसी हुन्छ है, प्रभु कति धन्यवादी हुन्छ, प्रभुलाई पुग्छ त्यति भए है। त्यसैले गर्दा मैले भने प्रभु अन्तर्यामी परमेश्वर, यो अगाडिदेखि प्रभुले राखिदिनु पर्यो है। त्यसैले गर्दा है धेरै चाहिन्न के त। यसैले गर्दा हेर्नुहोस्, हाम्रो पाठमा हामीले यहाँ मत्ती किताब है 26 अध्यायमा हामीले यहाँ जो अहिले पढ्यौँ है, होइन, 41 पदमा यो पढ्यौँ है। 26 अध्यायमा हामीले हेर्दै हेर्दै गयो भने है, प्रभु क्रुसमा टाँगिनुभन्दा अगाडिको अन्तिम अन्तिमको कुराहरू यहाँ छ है। अनि प्रभुले है यहाँ गेत्समनीमा गएर है प्रार्थनामा समय व्यतीत गरेको कुराहरू हामी पाउँछौँ है, होइन। अनि हामी यहाँ देख्छौँ है, प्रभुको साथमा को मात्रै रहेछ? पत्रुस, याकूब, यूहन्ना मात्रै रहेछ क्या त, होइन। तर 12 चेला कतिजना भन्नुहोस् त? 12 जना चेला। खै नौजनाहरू कहाँ गयो? हामीलाई धेरै प्रकार प्रश्न आउँछ क्या त है, यी नौजना चेलाहरू कहाँ गयो, होइन? प्रभुले त 12 जना चुनेको है, तर यहाँ पत्रुस, याकूब, यूहन्ना मात्रै छ गेत्समनीमा, नौजना छैन के त है। तर मलाई यस्तो लाग्छ मेरो अनुभवमा है, प्रभुले 12 जनालाई जाउँ भनेको थियो होला सायद, मलाई जस्तो लाग्छ क्या, जाउँ है प्रार्थनामा। तर नौजनाले बहाना गरे क्या त। मैले अघि भनेँ नि, होल नाइट प्रार्थनामा बहाना भइहाल्छ, उपवास प्रार्थनामा बहाना भइहाल्छ, मङ्गलबार प्रार्थनामा बहाना भइहाल्छ, कटेज मिटिङमा बहाना हुँदैन नि फेरि, याद गर्नु है। कटेज मिटिङमा बहानै हुँदैन, पुगिराखेको हुन्छ, घस्रिँदा घस्रिँदै पनि पुगिराखेको हुन्छ। उपवास प्रार्थना होल नाइटमा र मङ्गल प्रार्थना बहाना हुन्छ नि विश्वासीहरूलाई। त्यसको पछाडि कसको हात छ भन्नुहोस् त? अन्धकारको शक्तिको हात छ। त्यसमा तपाईँ हामीले बहुत होसियार हुनुपर्छ। बरु हामीले भन्नुपर्छ, बरु म कटेज मिटिङ एक दुई हप्ता नगए पनि केही छैन है, म उपवास प्रार्थनामा जानु पर्यो, मङ्गल प्रार्थनामा जानु पर्यो, होल नाइट प्रार्थनामा जानु पर्यो भनिकन तपाईँ हामीले यो दिनहरूमा, यो अन्तिम दिनमा सङ्कल्प गर्नु पर्दो रहेछ है। यस कारण मलाई त्यस्तो लाग्छ क्या त, कि नौजना चेलाहरू कहाँ गयो है? प्रभुले एनाउन्समेन्ट गरे होला है, जस्तै मण्डलीमा एनाउन्समेन्ट हुन्छ, बेथेलमा पनि एनाउन्समेन्ट गरेको, को को जाने भन्नु है, हामीले गाडीको प्रबन्ध गर्छ, हामीले जाने है, होइन? काख गराउँदै गयो, बिना सुत्दै गयो है। तर आज हामी कति थोरै भए तापनि बोजोले हामीले एक मन दिइकन हामी आएका छौँ बेथेल सुकुटको रूपमा है। यस कारणले गर्दा है, यहाँ हामी देख्छौँ, 12 जना चेलामा नौजना छैन, तर तिनजना तयार भए है। तिनजना भए, ए होइन, हामी जानुपर्छ है, प्रार्थनामा समय व्यतीत गर्नुपर्छ। अनि यहाँ प्रभुसित प्रार्थनामा व्यतीत गरेको हामी पाउँछौँ है, व्यतीत गरेको पाउँछौँ, होइन? तर के छ भन्दा तपाईँ हामी शरीरमा भएको कारणले गर्दा है, जब हामी प्रार्थना गर्नु हामी थाल्छौँ, हामीलाई शरीरले के दिन्छ? बहुत बाधा दिन्छ क्या। झन् रातको प्रार्थनामा त झन् बाधा हुन्छ, होइन? वचन सकेर प्रार्थना गर्दा हामीलाई बिस्तारै 10 बज्छ, 10:30 हुन्छ, 11 बज्छ, एकदम कस्तो पारिदिन्छ भने शरीरले हामीलाई झ्याप झ्याप पारिदिन्छ। प्रभुले के भन्नुहुन्छ है? प्रभुले देख्नुभयो, होइन? त्यहाँ पनि वचन भयो होला, स्तुति भयो होला, र प्रार्थना सुरु भयो। प्रभु एकान्तमा चेला है, जाडो दिन रहेछ उनीहरू है, होइन? प्रार्थना गर्दा उनीहरू के भयो? पुरा निदाएछ क्या त है, होइन? पुरा झप झप तिनजना पत्रुस, याकूब, यूहन्नाले के गरिरहेछ? निदाइरहेछ। यस कारणले गर्दा निन्द्रा भन्ने कुरा चाहिँ के हो? यो नेचुरल कुरा हो, होइन? आउँछ हामीलाई पनि। अब प्रार्थनामा बहुत निन्द्रा आउँछ है, तर प्रभुले आएर के गरेको है? झकझकाउँछ क्या। पहिलाचोटि आयो, झकझकायो, फेरि दोस्रोचोटि आयो, झकझकायो, फेरि। यस कारणले गर्दा हामीले पनि प्रार्थना गर्दा एक दोस्रोलाई झकझकाउनुपर्छ है, अगाडि पछाडि है, होइन? हामी प्रार्थना गरिराखेको हुन्छौँ, कोही भक्तिको साथ बसेको, प्रभुलाई आधार दिइकन, घुँडा टेकिकन, ननिदाइकन है, प्रार्थना बसेको हुन्छ। कोही छेउमा वार वार सुतिदिएको, नाक बजाउ सुतेको। यस कारणले गर्दा ए, ऊ सुति के गर्ने है भनेर होइन, हामीले झकझकाउनुपर्छ। ओ भाइ, ओ बहिनी, किन सुतेको त? प्रभुले पनि यहाँ झकझकाउँछ है, होइन? हामीले पढ्दा किन सुतेको, उठ है, यो कुरा छ। यस कारणले गर्दा प्रभु त्यो बेलामा के भन्नुभयो है? प्रभुले भन्नुभयो है, "Watch and pray, जागर र प्रार्थना गर, ताकि तिमी परीक्षामा नपर्नुको लागि। आत्मा साँच्चै नै तयार छ, तर शरीर के छ अरे? दुर्बल छ। यस कारण आत्मा, हामी पनि तयारी आत्मा लिएर प्रार्थना गर्नुको निम्ति यहाँ हामी आएका छौँ, तर हामी शरीरमा छौँ, शरीर के छ? दुर्बल छ। कसैको के, कसैको के है। त्यसमा प्रभुलाई अनुग्रह माग्दै आज हामी के गर्नुपर्ने छ? यसमा प्रभुले धेरै खोज्नुहुन्न, दुई या तिनजना है, साँचो प्रभुलाई प्रेम गर्ने छोराछोरी प्रभुले आज के गर्नुभएको छ? खोजिराख्नु भएको छ है। यसमा प्रभुले तपाईँ हामीलाई के गरेको हुन्? सहायता गरेको हुन् है। अनि हामी यो प्रार्थनामा है, हामीले उत्पत्ति किताबमा हामीले यहाँ पढ्यौँ है, हामीले उत्पत्ति किताबमा यहाँ 32 अध्यायमा हामीले यहाँ पढ्यौँ है। यहाँ हामीले यो सबै कुरा हामी पढ्दैनौँ है। अहिले हामीले जो 24 पद पढ्यौँ अनि 25-26 पद हामीले यहाँ पढ्यौँ है। यहाँ चाहिँ के भएको छ? याकुब चाहिँ स्वर्गदूतसित कुस्ती लड्यो भन्छ क्या, रातभर कुस्ती लड्यो भन्छ क्या त है, होइन? कुस्ती लड्यो है। अनि स्वर्गदूतलाई जानु दिएको छैन क्या त है, स्वर्गदूतलाई जानु दिएको छैन है। स्वर्गदूतले के भन्छ? मलाई जानु देऊ, छोडिदिऊ, छोडिदिऊ। पत्रुसले के भन्छ? पढिदिनुहोस् त, पढिदिनुहोस् 24 अनि 26 पद। हजुर।
याकुब एक्लै रहे।
रहे।
अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो।
लड्नुभयो। 25 पनि पढिदिनुहोस्।
अनि जब उहाँले यिनलाई जित्न सक्दिनँ भनी थाहा पाउनुभयो, तब उहाँले उनको जाँघको जोर्नी छुनुभयो र उहाँसँग लड्दा लड्दै याकुबको जाँघको जोर्नी खुस्क्यो।
खुस्क्यो। अनि?
अनि उहाँले भन्नुभयो, "मलाई जान देऊ, किनकि उज्यालो हुँदैछ।" अनि उनले भने, "जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न, तबसम्म म तपाईँलाई जान दिने छैन।"
है, यहाँ हामीले बिहान उज्यालो नहुनुसम्म याकुब आज स्वर्गदूतसित है लडेको, आज हामी कुस्ती लडेको हामी देख्छौँ, होइन? उज्यालो नहुन्जेल भनेको छ क्या त है। यसैले गर्दा आज हामी पनि सुकुतमा, बेथेल र सुकुत मिलेर हामी के गर्न आएका छौँ? हामी पनि कुस्ती लड्न आएका छौँ। तर कोही व्यक्तिसित कुस्ती होइन हाम्रो, हाम्रो त प्रार्थनाको कुस्ती हामी लड्न आएका छौँ। कोसित भन्नुहोस् त? प्रभुसित हामी लड्न आएका छौँ। प्रार्थनामा हामी प्रभुसँग कुस्ती लड्नुपर्छ। प्रभुलाई हामीले भन्नुपर्छ है। यहाँ जबसम्म बिहान भएन, यस कारणले होल नाइट प्रार्थना त बिहानसम्म गर्छ कि खासमा चाहिँ बिहानसम्म। प्रभुको चरणमा विषय राखिकन हामी प्रभुलाई कुस्ती लड्छौँ, हामी प्रार्थना विषय राख्छौँ र हामीले के भन्नुपर्छ? प्रभु, तपाईँले दिएको हुनुपर्छ। आज गरेको यो प्रार्थना, आज समय व्यतीत गरेको हामी खेरो जानु भएन प्रभु। बडो विश्वासको साथमा आज हामीले के गर्नु पर्यो? कुस्ती लड्नुपर्छ है। यहाँ है 26 पदमा भन्छ है, एक्सेप्ट भन्छ, thou bless me. जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न, जबसम्म तपाईँले प्रार्थनाको उत्तर दिनुहुन्न है, आज यो सङ्कल्प राखिकन आज तपाईँ हामीले आज के गर्नुपर्नेछ? प्रार्थना गर्नुपर्नेछ। हाम्रो त्यो विलनेसहरू है, हाम्रो अहमताहरू है, हाम्रो जति पनि यस्तो एउटा सेल्फनेस कुराहरू छ, यो सबै कुरा आज फुकाल्नु पर्यो हामीले है, यसलाई हटाउनु पर्यो कि त है, अनि प्रभुको इच्छामा राखिदिनु पर्यो है। पहिला त यहाँ याकुबले चाहिँ आफ्नो तागत, आफ्नो बलले प्रभुसित लडिरहेको थियो, तर त्यो जोर्नीहरू सबै खोलिदिनु भयो, फुकालिदिनु भयो। त्यहाँदेखि नेक्स्टमा चाहिँ उसले प्रभुको इच्छामा लडिरहेको छ क्या है। यस कारणले हामी भन्न सक्छौँ, पहिला चाहिँ आफ्नो ज्ञान बुद्धिले प्रार्थना गरिरहेको, आफ्नो इच्छा राखिकन उसले के कुराहरू मागिरहेको थियो, के कुराहरू प्राप्त गर्नु कोसिस गरिरहेको थियो, तर उसले थाहा गर्यो, मेरो ज्ञान बुद्धिले, मेरो है आइडियाले, मेरो टेक्निकले मैले भनेर हुँदैन रहेछ, यो त प्रभुको इच्छामा पो हुनुपर्ने रहेछ भन्ने कुरालाई याकुबले बुझ्यो। यो कुरा हामी पनि प्रार्थना गर्न आएका छौँ है। हामी केवल प्रभुको इच्छामा राखिकन, प्रभु तपाईँको इच्छा यदि भयो भने अब यो माग पुरा हुनुपर्छ, तपाईँको इच्छा भयो भने आज यो कुरा प्राप्त है मैले गरेको हुनुपर्छ, तपाईँको उच्च इच्छा भयो भने आज स्पेसल सेवा राम्रो हुनुपर्छ है। यसैले गर्दा प्रभुको इच्छामा, will of God, प्रभुको इच्छामा राखिकन चाहिँ आज हामीले के गर्नुपर्ने रहेछ? आज हामीले प्रार्थना गर्नुपर्दछ भन्ने कुरा हामी के गर्छौँ, यहाँ हामी देख्न सक्छौँ। यसैले गर्दा प्रभुले तपाईँ हामीलाई सहायता गरेको होस्। हामीले यी कुरालाई हामीले हेऱ्यौँ, होइन? अनि अन्तमा आइकन चाहिँ पहिला पत्रुस किताब 4 अध्यायको 7 पदलाई पनि पढिदिनुहोस्।
सबै कुराको अन्त नजिकै आएको छ।
सबै कुराको अन्त नजिक आएको छ।
यसकारण सचेत हौ।
यसकारण सचेत हौ।
र प्रार्थनाको लागि जागा रहौ।
प्रार्थनाको लागि जागा। यस कारणले गर्दा तेस्रो कारण चाहिँ हामी प्रार्थना गर्ने कारण चाहिँ के रहेछ भन्दा चाहिँ अब सबै कुराको अन्त आएको छ, होइन? हामीलाई कसैले कसैलाई भन्नु आवश्यक छैन, हामीमा मोबाइल छ है, हामी अहिले धेरै एडभान्स हामी भइसकेका छौँ। ए हो र भन्ने कुरा नै होइन, थाहा छ अहिले दिन, अहिलेको परिस्थिति कस्तो भएर गएको छ हामीलाई थाहा छ। सबै कुराको अन्त नजिक आएको छ। मौसमहरूले पनि देखाइरहेछ, प्रभुको यो सबै यो प्रकृतिहरूले देखाइरहेछ प्रभुको के छ, दिन नजिक छ। सबै प्रतिज्ञाहरू, प्रभुको सबै वचनहरू पुरा भएर गइरहेछ, होइन? र मलाई यस्तो लाग्छ, बाइबलमा हामी हेर्दै गयो भने मत्ती किताबमा हामी पाउँछौँ कि जब यरूशलेमलाई शत्रुहरूले चारैपट्टिबाट घेरा हाल्छ, तब तिमीले सम्झिनु प्रभुको दिन नजिक छ भनेर प्रभुले भन्छ। अहिलेको इजरायल होइन देश, अनि इजरायल देश त कहाँ छ भन्छ? संसारको बिचमा छ भन्छ क्या त, बिचमा है। अनि अहिले इजरायलहरू के गरिरहेछ? बिस्तारै बिस्तारै देशहरूले के गरिरहेछ? हमला गर्दै गइरहेछ, होइन? एट्याक गर्दै गइरहेछ। अब यो के हो? प्रभुको दिनको एउटा, प्रभुको दिनलाई सङ्केत गरिरहेछ। प्रभुको दिनलाई अब के गरिरहेछ? देखाइरहेछ, दर्शाइरहेछ। सबै कुराको अन्त नजिक आएको छ। अब अरू के चिन्ह हामीलाई चाहियो? सबै कुरा त भइरहेछ भने आखिरी चिन्ह जब यरूशलेमलाई जब घेरा हाल्छ, तिमीले थाहा गर्नु प्रभुको दिन अब के छ? मत्ती किताबमा हामी नपढौँ। यसैले गर्दा होइन, अब प्रभुको दिन नजिक छ। संसारमा हामीले कमाउने, संसारमा बिल्डिङ बनाउने, संसारमा हामीले धेरै धेरै पैसा राख्ने, धेरै फ्युचर प्लान गर्नु आवश्यक छैन कि त। एकजना प्रभु दासहरूले पोहोर या परार सालमा एउटा कुरा भन्नुभयो, हामीले के गर्छौँ, हुन त कसैलाई यो सर्ट पर्ने कुराहरू होइन हो, तर उहाँले एउटा हिन्ट्स र एउटा सुझाव दिएको मात्रै, एउटा काउन्सिल मात्रै है।
हैन? संसारको मान्छेले त गर्छ बिचरा, संसारकोलाई त के थाहा, उनीहरूलाई के थाहा छैन, भोलि के हुन्छ उनीहरूलाई थाहा छैन, उनीहरूलाई बाइबल कुरा थाहै छैन। उनीहरू त एउटा जस्ट लाइक है, उनीहरू त एउटा फुलिस म्यान जस्तो के त, मूर्ख मान्छे जस्तै हो संसारको प्रभु नपाउनु। तर हामी चाहिँ एउटा के हो, वाइस म्यान, हामी त ज्ञानी मान्छेहरू हो नि त। प्रभु पाएको छोरा सबै के हो, वाइस म्यान हो के त, ज्ञानी पुरुषहरू हामी चाहिँ। यसैले गर्दा हामीलाई थाहा छ, सबै कुरा थाहा छ। गर्दा हामीलाई यो कुरा पनि थाहा छ, अब प्रभुको दिन आज भोलिभन्दा आइसकेको। यहाँ प्रभु दासले भनिराख्नु भएको थियो, हामीले फ्युचरको धेरै प्लान नगर्नु अरे क्या त है। 30 साल अगाडि, 40 साल अगाडिको इन्सुरेन्स बनाइकन है, बच्चाको लागि, बच्चाको लागि, बच्चा है। प्रभुले खालि मत्ती 6:33लाई हामीले क्लेम गर्दै, प्रभुको वचनलाई शिरपर गर्दै है, पहिला स्वर्ग राज्य धार्मिकता खोजी गर र सबै कुरा म थपिदिन्छु, भोलिको लागि फिक्र नगर, 34 पद भन्छ फेरि। भन्छ यो सबै कुरा त अन्य जातिहरूले गर्छ अरे, खानु पाऊ, लगाउनु पाऊ, आजको लागि चिन्ता, भोलिको लागि चिन्ता नगर। यसमा वर्तमान दिन हामीले यो गर्नु अति नै जरुरी छ हामीलाई। धेरै फ्युचरको लागि हामी सोच्नुहुन्न क्या त, यति टाढोको लागि हामी सोच्नु आवश्यक छैन। र हामीले एउटा चिज चिन्ता गर्नुपर्छ है, म चाहिँ प्रभुमा तयार हुनुपर्छ। हामी जति प्रभुलाई पाएका छौँ, प्रभुमा हामी तयार हुँदै, प्रभुको सबै वचन पुरा भयो नि त, अब हामी तयार हुँदै जानु पर्यो होइन। हामी पहिला नम्बर हामी तयार हुनु पर्यो, साथै हाम्रो घर परिवारलाई तयार गर्नु पर्यो। हामी कतिचोटि के गर्छौँ, हामी आफ्नो सेवामा व्यस्त हुन्छौँ। बेसक बाबा आमा प्रभुमा राम्रो होला, बेसक बाबा आमाले सेवा गरिराखेको होला, छोराछोरीहरू कस्तो छ, के छ, त्यसको लागि हामीले प्रार्थना गरिरहेछौँ। आज हामीले मण्डलीमा देख्छौँ, कति आमाहरू मण्डलीमा आउँछ, तर दुःखको कुरा त्यो आमाहरूले, त्यो बाबाहरूले, विशेष आमाहरूले रोइ रोएर आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नु। मान्नुहोस्, छोराछोरी एकदम ओके छ, ठिक छ जस्तो के त, प्रार्थना गर्नु जरुरी छ है। रोइ रोएर हामीले प्रार्थना, त्यो दिनहरूमा जब मैले प्रभु पाउँदा 20-22 सालको अगाडि जब मैले सुरु प्रभु पाएँ, त्यो बेलामा है, मेरै आमाले, हाम्रो मण्डलीको आमा आन्टीहरूले गवाई दिन्थ्यो, भाइ तिमी बाँच्यो नि, प्रभु पहिला नम्बर प्रभुको दया हो, दोस्रो नम्बर तिम्रो आमाको आँसु है, तिम्रो आमाले यही मण्डलीमा आएर रोइ रोएर तिम्रो नाम काढेर प्रार्थना गर्थ्यो। आज त्यस्तो आमाहरू मण्डलीमा बिरालो पाउँछ कि, त्यस्तो आमाहरू मण्डलीमा कमै पाउँछ। हामी यो होइन कि हामीले केही नगर्ने, पढालेखा गर्नुपर्छ। हाम्रो बेथेल सुकुतमा पनि नानीहरू पढिरहेछ, भाइ बहिनी, हामीलाई खुसी लाग्छ, गर्व लाग्छ, कति कति पढेर गइरहेछ। चोर गर्नुहुन्न, ढाँट्नुहुन्न, छक्का पन्जा गर्नुहुन्न, चाँडो चुकाइकन बदमास गरेर हिँड्नुहुन्न, गर्नुपर्छ। तर साथै है, आज यस्तो आमा यस्तो बाबाहरू चाहिएको जसले आफ्नो छोराछोरीको लागि बडो आँसुसहित प्रार्थना गर्नु अति जरुरी छ। किनभने म तयार हुनुपर्नेछ, साथै हामी परिवार पनि तयार हुनुपर्छ। अन्त चाहिँ है, हामी के फिनिसिङ चाहिँ हाम्रो के हुनुपर्छ, राम्रो राम्रो राम्रो। यसो भने कुनै पनि घर बनाउँदा, फर्निचर बनाउँदा, कुनै पनि चिजबिज बनाउँदा मान्छेले के खोज्छ भन्नुहोस् त? फिनिसिङ खोज्छ, फिनिसिङ। उसले जति दाम दिएर पनि बनाओस्, जति मेहनत गरेर बनाओस्, फिनिसिङ भएन भने ए त्यो मिस्त्री ठिक छैन भनिन्छ, होइन? फिनिसिङ हेर्छ कि हेर्छ, होइन? भित्ता हेर्छ है, सबै कुरा बाउन्ड्री हेर्छ। फिनिसिङ, फिनिसिङले थाहा हुन्छ कतिको रहेछ है। यसैले गर्दा हाम्रो पनि एन्डिङ, अन्त चाहिँ के हुनुपर्छ? दामी हुनुपर्छ। हामीले कुनै एङ्गलमा घमण्ड गर्ने कुरा छैन। सधैँ नै पछतावे हुँदै, दिल नम्र हुँदै है, हामी के हुनुपर्छ है? प्रभुको चरणमा रहँदै प्रभुको सेवा हामीले गर्नुपर्छ। प्रभु आइराख्नु, सबै कुराको अन्त नजिक छ, प्रभु आइराख्नु भएको छ। रेप्चर भन्नु नेपालीमा के हो है? तर त्यो एउटा कमन ल्याङ्ग्वेज भाषामा रेप्चरै भन्छ है। तर रेप्चरको दुईवटा फेज छ क्या त है। एउटा रेप्चर त कस्तो हुन्छ है, प्रभु पृथ्वीमा पाउँ राख्नुभन्दा अगाडि चाहिँ प्रभु त्यो बादलमा आउनुहुन्छ, त्यो बेलामा तुरही फुकिन्छ है। त्यो बेलामा प्रभुमा सुतेकोहरू के हुन्छ अरे है, च्यान फटाएर च्यान घारीबाट जयमान विश्वासीहरू रूपान्तर भएर सेतो स्वर्गदूत भएर प्रभुसँग सुइँ सुइँ जान्छ क्या त। र पहिला रेप्चर हो, होइन? प्रभुमा अहिले जति पनि सुत्यो है, जयमान विश्वासीहरू के हुन्छ? रेप्चरमा सुइँ है।
अरूलाई थाहा हुँदैन त्यो, होइन? बाइबलमा भन्छ है, दुईजना, एउटा पुरुष खाटमा सुतेको, एउटा उठाउँछ, एउटा है सुतिराख्ने एउटा लगिन्छ है, जाँतो आमा पिसिराखेको एउटा लगिन्छ, एउटा छोडिन्छ, दुईजना सँगै होला जति राखेको हुन्छ खेतमा, एउटा लगिन्छ है भन्ने कुरा हामी पाउँछ। त्यो रेप्चर हो। अर्को रेप्चर कस्तो भन्नुहोस् त? अर्को रेप्चर त मृत्युद्वारा रेप्चर हुन्छ क्या। रेप्चरको दुईवटा फेज छ। अर्को रेप्चर त्यो मृत्यु भइरहेछ नि, अहिले हामी देखिरहेछ नि है, फल्नालाई उठायो अरे, ढिस्कालाई उठायो अरे है। यो पनि के हो? एउटा रेप्चरको के हो? एउटा रेप्चरको साइन हो यो पनि। हामीले प्रभुलाई मनपर्दो जीवन व्यतीत गर्नुपर्छ है। हामीले आफूलाई बनाउँदै जानुपर्छ। पहिला आफै तयार हुनुपर्छ, परिवार तयार हुनुपर्छ, मण्डली हामी तयार हुनुपर्छ है। प्रभु तपाईँ हामीलाई सहायता गर्नु। हामी प्रार्थना गर्न आएका छौँ। यो सेवा खास राख्ने कारण चाहिँ है, आउने स्पेसल मिटिङको विषयदेखि है, हामी सबैले प्रार्थना गर्नु। सेवामा हामीलाई पाँचवटा एम चाहिन्छ है। अनि यो पाँचवटा एम बहुत जरुरी छ। पहिला एम के भन्नुहोस् त? मेम्बर चाहिन्छ क्या त है। मण्डलीमा मेम्बर पनि चाहिन्छ। मेम्बर भनेको के हो है? सङ्घ के जनसङ्घ है हुनुपर्छ, होइन? यसैले गर्दा हामी सबै सेवा हुनुभन्दा अगाडि हामी तयार हुँदै जानुपर्छ। बेगभरिको पनि पर्खिनु पर्यो है। है, एक दुसरालाई वचन सुनाउँदै है, आफन्तलाई पनि ल्याउनु पर्यो। बेथेल हामी सबै जोडिँदै तयार हुँदै जानु पर्यो। मेलमिलाप एक दुसराको एउटा कम्प्रोमाइजेसनमा हामी आउनु पर्यो है। पहिला एम, होइन, यो कुरा हो। दोस्रो एम चाहिँ के हो भन्दा चाहिँ है, दोस्रो एम चाहिँ है, मनी या मिट, पैसा रुपियाँ पनि चाहिन्छ। अर्को है, यस्तो खानेकुरा पनि सेवा मात्रै राखेर भएन। सेवाको बेलामा कहाँ कहाँबाट आउँछ, होइन, एनाउन्समेन्ट हुन्छ, सेवाको समय आइपुग्छ, दार्जिलिङबाट आउँछ, नेपालबाट आउँछ, भुटानबाट आउँछ है। त्यसलाई सेवाको बेलामा चाहिँ हामीले गुन्द्रुक मात्रै खुवाइदिने कहाँ हुन्छ, 5 दिन मात्रै हुन्छ, होइन? सेवा त राम्रो भयो कि, तर के भयो, तर छैन, चिची छैन, चिची छैन है। अन्त प्रभुको सेवा त्यसै हो। तर पनि है, हामीले एम, दोस्रो एम है, त्यसलाई हामीले अस्ति सल्लाह, हामीले सबै हाम्रोमा बोझ हुनु, हामी बेथेल हामी सबैको बोझ हुनुपर्छ है। यो सेवाको लागि म पनि के गर्नु पर्यो है? यो आउने अब 4-5 महिना छ, म सुँगुर पालिदिनु पर्यो, म कुखुरा पालिदिनु पर्यो, म खसी पालिदिनु पर्यो, त्यो बेला म के दिनु पर्यो, के हाम्रो हृदयमा छ? हुनुपर्छ। भइहाल्छ, त्यो जिम्मेवारीको काम हो, हँ? त्यो त ठुल्ठुलो प्रभु दासको काम हो, हँ? त्यो त ए प्रभुले गरिहाल्छ नि, प्रभुले गर्नुहुन्छ है, होइन? हामी सबै मिलेर गर्नुपर्छ है। यो कुरा दोस्रो एम चाहिँ। तेस्रो एम चाहिँ के भन्दा चाहिँ है, म्यानेजमेन्ट हुनुपर्छ है, म्यानेजमेन्ट, होइन है। अब कहाँ कहाँ बस्नुपर्ने, कता कता राख्नुपर्ने, यो पनि हामी सोच्दै जानुपर्छ है। 11 आवर्समा अब 5 दिन अगाडि नै हामी त्यो म्यानेज गरेर हुँदैन, अहिलेदेखि सोच्दै जानुपर्छ। कता के बनाउँदा ठिक हुन्छ, किचन कहाँ राम्रो ठिक हुन्छ है, पाहुना पातहरूलाई कहाँ सुताउनुपर्छ, प्रभु दासलाई कहाँ, किचन कता हुन्छ, त्यो सबै म्यानेजमेन्ट हामीले गर्दै गर्दै के के गर्नुपर्छ, के के बनाउनुपर्छ, के के ल्याउनुपर्छ, सबै कुरा म्यानेज गर्दै जानुपर्छ है। अहिलेदेखि हामी बिस्तारै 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 गऱ्यो भने पछि हामीलाई हल्का हुन्छ है। चौथो कुरा चाहिँ के भन्दा चाहिँ है, म्युजिक, M for music है। म्युजिक पनि बहुत इम्पोर्टेन्ट है। साउन्ड सिस्टमहरू है, स्पिकरहरू के के छ, गिटारहरू, के के तबला बाजाहरू पनि तयार गर्दै जानु पर्यो है। किनभने सेवामा म्युजिक भएन भने केही पनि हुँदैन। म्युजिकद्वारा सेवा सुरु हुन्छ, म्युजिकद्वारा सेवालाई मिठास बनाउँछ है। चौथा एम चाहिँ के हो? म्युजिक, होइन? अनि प्रार्थना गर्नु, प्रभु यो सेवाको बेलामा टिम गीतहरू हुनुपर्छ, अरू गीतहरू हुनुपर्छ, गायकहरू आउनुपर्छ, गीत गाउनु आउनुपर्छ, एक सयका आउनुपर्छ। कुन सालमा स्पेसल मिटिङ सिलोङमा है, त्यो बेलामा त हामीले उता थियो, तरहरामा, त्यहाँ हामीलाई बोलाएको थियो, हामी त्यो हस्बेन्ड वाइफहरू त्यो बेलामा सिलोङमा हामीलाई पनि कति जाउँ जाउँ लागेको थियो है। तर अब प्रभुको सेवा त्यहाँ पनि है, त्यही दिनमा सँगै सेवा भएर तरहरा हामी गयौँ। त्यहाँ गीत थियो मेरो, र हामीले सुन्यौँ के त, गीत गाउनेहरूको त एभाइलेबल भयो अरे के त, सिक्किमबाट आयो अरे, दार्जिलिङबाट आयो अरे है, कालिम्पोङबाट आयो अरे है। चौथा एम त्यो हो है। गीतमा, म्युजिकमा, सबै कुरामा पनि चौथा एम हुनु पर्यो। पाँचौँ एम चाहिँ बहुत इम्पोर्टेन्ट हो है, त्यो चाहिँ मेसेन्जर हो, सन्देशवाहक हुनुपर्छ है। वचन दास पनि आउनुपर्छ। सबै कुरा चारवटा एमै भयो अरे है, तर वचन दासहरू आएन भने है। अनि एकजना प्रभु दासले भनिरहेको थियो, अहिलेको दिनमा चाहिँ मेसेन्जर हुँदैन अरे, स्पिकर हुन्छ अरे है। स्पिकर भनेको त के हो है? बोल्ने मात्रै के त है। तर मेसेन्जर भनेको त के हो? मेसेन्जर भनेको चाहिँ प्रभुले पठाएको हो है, होइन? प्रभुले पठाएको हुनुपर्छ, प्रभुले वचन दिएको हुनुपर्छ, माथिबाट दिएको हुनुपर्छ। तर अहिलेको दिनहरूमा चाहिँ स्पिकर मात्रै बनिनु पर्छ अहिले है। म यो दिनु पर्यो, म यहाँबाट बोल्नु पर्यो, म यस्तो भन्नु पर्यो होइन। स्पिकर हामीलाई चाहिएन, हामीलाई मेसेन्जर चाहियो, प्रभुको सन्देशवाहकहरू चाहियो है। स्पिकर चाहिँ प्रभु स्वयं हुनुहुन्छ, बोल्ने चाहिँ प्रभु हो नि त। माध्यम चाहिएको छ, मेसेन्जर चाहिएको छ। त्यस कारण प्रभुले असल असल मेसेन्जरहरूलाई आउँदो सेवाको लागि प्रभुले ल्याएको होस् है। यसको लागि आज तपाईँ हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। राजनीतिको अहिले त्यस्तै छ, अचानक के अचानक इलेक्सन आइरहेको छ है। अब यो सेवाको बेलामा होइन, अब यो जनवरी महिनामा नै हुन्छ भन्ने कुरा हामी सुनिरहेको छौँ है। यो बेलामा स्ट्राइकहरू नभएको होस् है, यो बोडोल्यान्डहरू अचानक स्ट्राइकहरू हुन्छ है। यो बेलामा इलेक्सन नभएको होस् है, होइन, एकदम शान्त, पानीहरू नपरिदिएको होस् है। के के चाहिँ सेवामा भट्ट 3 दिन 4 दिन पानी पर्ने कति समस्या हुन्छ, दिन एकदमै शीतल दिएको होस्। अहिलेदेखि नै हामीले प्रार्थना गर्न जानु पर्यो। आज चाहिँ विशेष यो सेवा राख्ने कारणै आउने स्पेसल मिटिङको लागि चाहिँ छुट्टै आज यो सेवा के गरौँ, यो प्रार्थनाको सेवा राख्ने है। यो कुरामा हामी के गरौँ? प्रार्थना गरौँ। प्रभुले तपाईँ हामीलाई सहायता गरेको होस् है। साथै मण्डलीमा जति एनाउन्समेन्ट भएको छ, यो विषयमा पनि हामी प्रार्थना गर्नुपर्छ। बस्दै प्रार्थना गर्नुपर्छ है। प्रभुले तपाईँ हामीलाई के गरेको हुन्? सहायता गरेको हुन् है। पहिला कोरिन्थी किताब 14 अध्यायको 15 पदमा प्रभुले के भन्नुहुन्छ भन्दा चाहिँ है, प्रार्थना चाहिँ आत्मा अनि बुद्धिले गर्नुभएको छ। आत्मा अनि बुद्धिले है। यस कारणले गर्दा प्रार्थना गर्ने दुई प्रकारको प्रार्थना हुन्छ क्या त। एउटै प्रार्थनालाई हामी दुई प्रकारले गर्न सक्छौँ क्या त। एउटा गुप्त प्रेयर भन्छ, बाइबलमा छ है सबै कुराहरू। एउटा गुप्त प्रार्थना छ, एउटा खुल्ला प्रार्थना छ। अहिले हामी खुल्ला प्रार्थना गर्न आएको। एउटै विषयलाई चाहिँ हामीले दुई प्रकारले प्रार्थना गर्न सक्छौँ नि त, होइन है। त्यसलाई एउटा गुप्त प्रार्थना छ। कतिवटा प्रार्थना हामीले खुल्ला प्रार्थनामा है, कसैलाई बेइज्जत गरेर हामीले प्रार्थना गर्नु हुँदैन। प्रभु, ऊ त यस्तो, ऊ त खत्तम हो प्रभु। चाहे ऊ छेउमा हुनसक्छ, चाहे ऊ नहोला, उसको साथीहरू त्यहाँ होला, उसको छिमेकीहरू होला, उसको आफन्तहरू होला, हँ? खत्तम भएको प्रभु, तपाईँ उसँग बोल्नुहोस्, उसलाई बनाउनुहोस्, 3 नम्बर बनाउनुहोस् होइन, हामीले बुद्धि लगाउनुपर्छ है। यो प्रार्थना है, यो चाहिँ हामी व्यक्तिगतमा गुप्त प्रार्थना हामीले गर्न सक्छौँ है। गुप्त प्रार्थना, त्यस कारण यो कुरा पनि हामीले के गर्नुपर्छ, याद गर्नु एकदम जरुरी छ आज हामीलाई है। यो कुरा चाहिँ होइन, हामीले कसैलाई ढान्ने है, एक दुसराको प्रार्थनाले हामीले उत्साह पाउनुपर्छ, प्रेरणा पाउनुपर्छ है। कतिजना प्रार्थना गरिराखेको हुन्छ, प्रार्थना उठेर घुमिराखेको हुन्छ। किन उठ्नु भएको प्रार्थना हुन्छ? ए, देखेन प्रार्थना, सुनेन तिमीले है? ऊ त प्रभुलाई होइन, उसले त प्रार्थनामा त वचन पनि दिइराखेको, कतिले वचन पनि दिइराखेको हुन्छ। अनि कतिले प्रार्थनामा चाहिँ एक दुसरालाई हानी घोचिराखेको हुन्छ, कति उठेर बाहिर घुमिराखेको हुन्छ। हाम्रो प्रार्थना यस्तो हुनुपर्छ है, बाहिर भएको पनि भित्र आएर कान लगाएर सुनौँ सुनौँ के, यस्तो प्रार्थना आज आउनुपर्छ। एक दुसरालाई उत्साह दिने, प्रेरणा दिने प्रार्थना आज आउनुपर्छ। प्रार्थना दुई प्रकारको हुन्छ है, यो कुरा छ होइन। अनि अर्को चाहिँ हामीले प्रार्थना है कस्तो प्रकारले गर्नुपर्छ भन्दा चाहिँ है, एउटा विषय कसैले गरिसकेपछि त्यो विषयलाई हामीले दोहोऱ्याउनु हुँदैन। धेरै विषयहरू हुन्छ है, होइन। यसमा हामीले प्रार्थना गर्दाखेरि है, हामी पहिला पश्चातापी हुनु जरुरी छ। किन प्रभुले है, भजन सङ्ग्रह 66:18 पदमा लेखिएको छ। के लेखेको छ है? यदि दाउदले भन्छ, यदि मेरो मनमा अधर्म छ भने प्रभुले मेरो प्रार्थना सुन्नुहुन्न है। यसैले गर्दा प्रार्थना गर्नुभन्दा अगाडि पहिला पश्चातापी, प्रभु, बिहानदेखि मैले कहाँ कहाँ चुकेँ, के के हेरेँ, के के बोलेँ, के के सोची पठाएँ, म मानिलिन्छु। प्रभु रगतले लिन पश्चातापी। त्यसो गर्ने प्रार्थना है। अनि प्रार्थना कसरी गर्नुपर्छ? प्रार्थना चाहिँ पवित्र आत्माले भरेर गर्नुपर्छ। रोमी 8:26 पद अनुसार जब हामी पवित्र आत्माले भरेर प्रार्थना गर्छौँ है, पवित्र आत्माले हामीलाई धेरै प्रार्थना गर्नु सिकाउँछ कि त हामीलाई है। तिमी यहाँबाट यो विषय प्रार्थना गर, तिमी यो विषयमा गर, सबै कुरा सम्झना दिलाउनुहुन्छ रोमी 8:26 पद अनुसार। रोमी 8:26 पद अनुसार, रोमी 8को है 26 पद अनुसार यो चाहिँ के हो? यो चाहिँ आत्माको प्रार्थना है।
तर आज हामी आत्मामा प्रार्थना गरेन भने नि, हाम्रो प्रार्थना 10 मिनट पनि हुँदैन। हेर्नुहोस्, 10 मिनटमा हामीलाई हम्मै हम्मै हुन्छ है, एउटा कुरालाई घुमाएको घुमाएको है। प्रभु, उसको टाउको दुखेछ अरे, उसको खुट्टा दुखेछ अरे भन्छ, फेरि के शब्दै पाउँदैन। फेरि प्रभु, उसको टाउको दुखेछ। तर हामी आत्माले भरेर प्रार्थना गरेको छ भने ए पट्ट टट्ट शब्द एउटा नसकी अर्को प्रभुले यो पनि गर्छ र, त्यो पनि गर्छ र, त्यो पनि। हो कि होइन? कतिको प्रार्थना सुन्नुहोस् त, पक्का आत्माले भरेको प्रार्थना, यति शब्द, थोरै समय धेरै प्रार्थना, खुसी लाग्छ हामीलाई, कस्तो मजा लाग्छ है। त्यो भाइले त्यो बहिनी ध्यान दिनु दाजुले है, 5 मिनटमा, 10 मिनट, 15 मिनटमा कतिवटा विषयहरू गर्यो है। किनभने प्रभुको आत्माले हामीलाई सिकाइराखेको हुन्छ। किन प्रार्थना त प्रभुको आत्माले सिकाउँछ नि। तर जब हामी आत्माले भरेर प्रार्थना गर्छौँ है, हामीलाई 10 मिनट गर्दा नै हामीलाई के लाग्छ? प्रार्थना हामीलाई अनुभव हुन्छ है। त्यसले गर्दा पश्चाताप गर्नु प्रार्थना अगाडि जरुरी छ, आत्मालाई भरेर प्रार्थना गर्नु जरुरी छ, अनि समझ लगाएर प्रार्थना गर्नु हामीलाई जरुरी छ है। अब यो सेवाको लागि चाहिँ हामीले सबैले जेनरल युज गर्नै पर्छ। सबैले सेवाको लागि चाहिँ सबैले पहिला प्रार्थना यो गर्नु हामीले जरुरी छ है। अनि बेथेलको सुको यो सर्भेन्ट क्वार्टरको लागि कति इम्पोर्टेन्ट प्रार्थना हुन्छ, त्यो हामीले गर्न सक्छौँ सबैले। तर कतिवटा प्रार्थना चाहिँ हामीले त्यसलाई रिपिट नगर्दा पनि हुन्छ है, त्यो घरमा हामीले गर्नुपर्छ है। प्रभु तपाईँ हामीलाई सहायता गरेको होस् है। हामी प्रभुले तपाईँ हामीलाई सुन्दर समय दिनुभयो, धेरै वचनहरू आज हामीले हेरेका छौँ है। यो वचनलाई सिरोपर गरिकन हामी के गरौँ? हामीले प्रार्थना गरौँ है। हाम्रो युथहरूको लागि प्रार्थना गर्नु छ। हामी युथहरूलाई प्रभुले तयार गर्दै लगेको छ। हामीलाई सन्डे स्कुल टिचरहरू चाहिएको छ है। विशेष बेथेलको लागि प्रभुले प्रार्थना याद गर्नु है। यहाँ त हामी सधैँ सेवामा बसेर हामी गर्छ, कोही बेला हामी सेवा यताउति हामी कुद्नुपर्छ है। बाहिर पाहुना आउँदा कस्तो हुन्छ है, प्रभु दासहरू आयो छैन बेथेलमा युथहरू बाजा बजाउँदा कस्तो हुन्छ है। हामी बेथेलको युथहरूलाई सुकुटको लागि है, एक से एक बाजा बजाउनेहरू, गीत गाउनेहरू, म्युजिसियनहरू के हुनुपर्छ? तयार हुनुपर्छ। सन्डे स्कुल टिचरहरू तयार हुनुपर्छ है। दिदीबहिनीलाई साथ दिने आमाहरूलाई साथ दिने दिदीबहिनीहरू तयार हुनुपर्छ। हाम्रो जवान बहिनीहरू पनि तयार हुनुपर्छ है। तपाईँलाई खडाउँछ जब, लो है बहिनी गवाही दिनु, लो है बहिनी प्रार्थना न त भन्नु है। तपाईँ यसरी नै तयार, हामीलाई पनि प्रभुले त्यसरी तयार गर्दै लागेको है। बिस्तारै बिस्तारै तपाईँलाई जब भन्नुहुन्छ कसैले, प्रार्थना गरेर आत्माले देखाएको हुन्छ नि त, यो छोरीलाई भन्नु, यो छोरी, त्यो बेला हामीले ना भन्नु, जसोकोलाई भन्दैन नि, जो पायो त्यो विश्वासीलाई लो है वचन दियो गवाही दियो भन्छ, प्रभु दासलाई आत्माले देखाउँछ, यसलाई दिनुपर्छ है, यो ठिक छ भने यो बहिनीलाई दिनुपर्छ है। अनि त्यसलाई हामीले ठिक हामीले लियो भने त्यो भाइ बहिनी अरू दिनमा मण्डलीको लागि आशिष कारण गर्छ। तपाईँ त्यसरी तयार हुँदै तयार हुनुहुन्छ, होइन? प्रभुले तपाईँ हामीलाई के गरेको हुन्? सहायता गरेको है।